नमस्ते, आजको भिडियोमा हाइड्रो पावर सेक्टरको सास ऊर्जा लिमिटेडलाई चाहिँ बम्पर लाभांश घोषणा गरेको छ हैन, बम्पर बोनस घोषणा गरेको छ। यो कम्पनीमा तपाईँ लगानी गर्ने सोच बनाउँदै हुनुहुन्छ, अर्थात् तपाईँले यो कम्पनीमा लगानी गर्नु भएको छ भने तपाईँहरूलाई एकदमै गुड न्युज छ है। सास ऊर्जाले एकदमै राम्रो चाहिँ बम्पर बोनस घोषणा गरेको छ। यो कम्पनीले कति बोनस घोषणा गर्यो हैन, यो कम्पनीले गरेको बोनस घोषणा चाहिँ कहिलेसम्म कायम सेयरधनीहरूले यो कम्पनीको चाहिँ बोनस प्राप्त गर्न सक्नेछन् र यो कम्पनीको अहिलेको फन्डामेन्टल अवस्था के कस्तो रहेको छ, यी यावत विषयमा आजको भिडियोमा तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक पनि गरिदिनु। भिडियोलाई लाइक गरिदिनु भयो भने मेरो भिडियोको रिच बढ्छ र मलाई पनि यस्तै किसिमको भिडियो ल्याउनलाई चाहिँ थप हौसला मिल्नेछ। हामी यो सास ऊर्जाको बोनसको कुरा गरौँ। हामी एकदमै राम्रो यसले बोनस र हकवर्धको चाहिँ प्रस्ताव ल्याएको छ होइन। पहिलो कुरो त हामीले चाहिँ प्रस्तावित लाभांश तथा हकवर्ध सेयरको सम्बन्धमा भनेर विषय राखिदिएकै छ। 2082 7 महिना 24 गते दिउँसो 3:15 बजे बसेको सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 81-82 को लेखा परीक्षण प्रतिवेदन पारित गरिएको हुँदा, अर्थात् यो वर्षको अगाडिको वर्ष गत वर्षको मुनाफाबाट भन्न खोजेको है, गत वर्षको मुनाफाबाट विद्यमान सेयरधनीहरूलाई निजहरूको सेयरको 21% हुने बोनस सेयर है, 21% तपाईँसँग जति किता छ नि त्यसको चाहिँ 21% तपाईँले चाहिँ यो कम्पनीबाट बोनस सेयर प्राप्त गर्नुहुने भयो। बोनस सेयर जारी गर्ने तथा उक्त बोनस सेयरमा लाग्ने कर भुक्तानीको लागि नगद लाभांश प्रति सेयर 1.1053 वितरण गर्ने। यसलाई चाहिँ तपाईँले चाहिँ कर पनि तिर्नु परेन है। 21%ले बोनस घोषणा गर्यो भने यो 21%मा लाग्ने कर पनि यो कम्पनीले चाहिँ आफै तिर्दिने भनेको छ। ठ्याक्कै यो कर पुग्ने हिसाबले यो कम्पनीले नगद पनि घोषणा गरेको छ होइन। अब त्यसपछि यहाँ अर्को कुरो के भनिदिएको छ भने राइट सेयरको पनि कुरो गरिदिएको छ है। राइट सेयर भनेको गत वर्ष 2081 7 महिना 4 गते बसेको साधारण सभाले तत्काल कायम रहेको सेयरमा चाहिँ 1:1 अर्थात् 100% हकवाला सेयर जारी गर्ने गरी गरेको निर्णयमा भन्छ है। पहिला के भएको थियो, पहिलाकै चुक्ता पुँजीमा यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्ने 1:1 को रेसियोमा चाहिँ राइट सेयर निष्कासन गर्ने भनेर निर्णय गरेको थियो होइन। अहिलेको सञ्चालक समितिले यसलाई संशोधन गरेर के गरिदियो भने अहिले कायम हुने चुक्ता पुँजीको यो बोनस सेयर जुन छ 21% बोनस सेयर बाँडिसके पछाडि कायम हुने चुक्ता पुँजीको 1:1 को रेसियोमा होइन, अर्थात् यो कम्पनीले 100% चाहिँ हकबर्द सेयर पनि निष्कासन गर्ने भनेर सञ्चालक समितिले चाहिँ यो निर्णय चाहिँ पारित गरिदिएको छ है। अब यो बोनस सेयर जारी गरिसके पछाडि कायम हुने चुक्ता पुँजी भनेको 4 अर्ब 57 करोड 38 लाख यो कम्पनीको चाहिँ चुक्ता पुँजी पुग्नेछ होइन। यही चुक्ता पुँजीको 100% यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्ने, अर्थात् 4,57,000 4,57,38,000 किताले निष्कासन गर्ने भयो। प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले, अब धेरै प्रिमियम मूल्य पनि छैन, एक किताको 100 रुपियाँको दरले कम्पनीले राइट सेयर निष्कासन गर्ने भयो होइन। 4 अर्ब 57 करोड 38 लाख मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 4 करोड 57 लाख 38 हजार किता यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्ने भनेर चाहिँ यसको सञ्चालक समितिले चाहिँ यो निर्णयहरू पारित गरिसकेको छ। सास ऊर्जा लिमिटेड हो होइन। अब यो सास ऊर्जा लिमिटेडको हामीले चाहिँ अहिले मार्केट प्राइस हेर्ने हो भने 656 रुपियाँ यो कम्पनीको मार्केट प्राइस छ। अब आज मात्रै पोजिटिभ न्युज आयो भने मार्केट घट्छ जहिले पनि होइन। अब यसको चाहिँ यत्रो 21% बोनस सेयर आउँदाखेरि अब यसको अहिले चाहिँ भोल्युम चाहिँ घटेको छ, 0.53% भोल्युममा चाहिँ गिरावट आएको छ होइन। अब यो कम्पनीको अहिले चाहिँ पेड अप क्यापिटल अब 3 अर्ब 78 करोड यो कम्पनीको चाहिँ अहिले चुक्ता पुँजी छ होइन। अब राइट सेयर निष्कासन गर्यो भने यो कम्पनीले 21% बोनस सेयर वितरण गर्यो भने 4 अर्ब 57 करोड 38 लाख यो कम्पनीको चुक्ता पुँजी पुग्ने हो है। अब पहिला भनेको यो कम्पनीले चाहिँ पहिला राइट सेयरको कुरा गरे भने यो 3 अर्ब 78 करोडको यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्ने भनेको थियो। पहिला 3 करोड 78 लाख किताले निष्कासन गर्ने भनेको थियो होइन। त्यसलाई संशोधन गरेर अब चाहिँ 4 अर्ब 57 करोड 38 लाखको चाहिँ 4 करोड 57 लाख 38 हजार किताले चाहिँ राइट सेयर निष्कासन गर्ने हो अब चाहिँ होइन। हाई भनेको 690सम्म पुगेको थियो भने लो चाहिँ 464सम्म पनि झरेको थियो कम्पनीको मार्केट प्राइस होइन। अब यो कम्पनीको इपिएस भनेको चाहिँ 23 रुपियाँ 88 पैसा यो कम्पनीको चाहिँ अहिले चाहिँ इपिएस अर्थात् यो कम्पनीले चाहिँ कमाइरहेछ होइन। अब यसको बुक क्लोज एडजस्ट हुन पहिलाको टिटिएम इपिएस पनि यसको चाहिँ 23 रुपियाँ 88 पैसै थियो है।
अहिले चाहिँ कुनै परिवर्तन भएको रहन्छ। बुक क्लोज पछि पनि यो कम्पनी 23 रुपियाँ 88 रुपियाँ, अब फर्स्ट क्वार्टर रिपोर्ट आइसके पछाडि केही परिवर्तन होला यसको होइन। अब पी यसको चाहिँ 27.49 यसको पी छ। जस्तो यो कम्पनीले 1 रुपियाँ कमाउँछ भने यसको 1 रुपियाँ कमाएमा चाहिँ लगानीकर्ताहरू 27 रुपियाँ 49 पैसा तिर्न तयार छन् है। त्यही भएर यसको पी रेसियो भनेको 27.49 कम्पनीको चाहिँ पी रेसियो छ। अब यो बुक भ्यालु एक्चुअल प्राइस यसको बुक भ्यालु भने 183 रुपियाँ 85 पैसा हो। यो बुक भ्यालु भन्दा मार्केट प्राइस कति महँगो छ भनेपछि 3.57 गुणाले चाहिँ यो यसको मार्केट प्राइस चाहिँ महँगो छ भन्न खोजेको हो है। अब यसको रिटर्न अन इक्विटी भनेको चाहिँ 13.63% यसको रिटर्न अन इक्विटी र बुक भ्यालु त 183 रुपियाँ 85 पैसा कम्पनीको बुक भ्यालु छ। सेयर संरचनाको कुरा गर्ने हो भने यो कम्पनी 100% चाहिँ पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो होइन। यसको लकिङ चाहिँ छैन, सबैको यसको लकिङ चाहिँ खुलिसकेको छ। अब 2021मा लिस्टेड भएको कम्पनी हो। लकिङ पिरियड जम्मा 3 वर्षको मात्र लकिङ पिरियड हुन्छ है। अब यसको लकिङ पिरियड पनि खुलिसकेको छ होइन। अब म्यानेजमेन्ट हेडमा चाहिँ मिस्टर सुशील थापा हुनुहुन्छ भने यसको हेड अफिस भनेको चाहिँ हात्तीसार लाल दरबार नेपालमा चाहिँ यसको काठमाडौँमा यसको हेड अफिस छ होइन। अब यसको विद्युत उत्पादन क्षमता अथवा यसले चाहिँ कति विद्युत उत्पादन गरिरहेछ भनेपछि 86 मेगावाट यो कम्पनीले चाहिँ विद्युत उत्पादन गरिरहेछ होइन। यसको क्यापेसिटी भनेको 86 मेगावाट हो होइन। 1 मेगावाट बनाउँदा खर्च भनेको 13.80 करोड यसको खर्च भएको छ, 13 करोडभन्दा धेरै खर्च भएको रहेछ यसको होइन। अब नर्मल पे ब्याक टाइम भनेको 8 वर्षको चाहिँ यसको सामा फिर्ता हुने अवधि रहेछ है। अब 2021मा लिस्टेड भएको कम्पनी हो भने अझै यसको सामा फिर्ता हुन चाहिँ अझै टाइम लाग्नेछ भने डिस्काउन्टमा फिर्ता हुने, अब डिस्काउन्ट र पे ब्याक टाइम भनेको चाहिँ 10 वर्षको चाहिँ यसको डिस्काउन्टमा फिर्ता हुने अवधि रहेछ होइन। अब स्टक सेन्टिमेन्ट हेर्ने हो भने कम्पनी विकली बुलिस सेन्टिमेन्टमा छ है अहिले यो कम्पनी चाहिँ। यो कम्पनीको बोनसमा हामी हेर्छौँ भने गत वर्ष यो कम्पनीले चाहिँ 8% चाहिँ बोनस सेयर दिएको थियो होइन। 0.42% क्यास गरेर टोटल चाहिँ 8.42% कम्पनीले गत वर्ष बोनस सेयर घोषणा गरेको थियो है। गत वर्षदेखि यो कम्पनीले चाहिँ बोनस सेयर दिन सुरु गरेको छ है, डिभिडेन्ड दिन सुरु गरेको छ। त्योभन्दा अगाडि चाहिँ अहिलेसम्म डिभिडेन्ड दिएको थिएन होइन। अब यो वर्ष यो कम्पनीले चाहिँ 21% बोनस सेयर दियो होइन। त्यसपछि 1:1 को रेसियोमा अथवा 100% राइट सेयर पनि निष्कासन गर्ने भयो। अहिलेको डिभिडेन्ड यहाँ अपडेट भएको छैन होइन, भर्खरै भएर पनि होला, अब एकछिनपछि अपडेट भएर आउनेछ। यो गत वर्ष कम्पनीले 8% चाहिँ बोनस दिएको थियो भने अब राइट सेयर चाहिँ अहिलेसम्म यसले निष्कासन गरेको चाहिँ छैन है, कुनै बेलामा निष्कासन गरेको छैन। अब चाहिँ यो कम्पनीले 1:1 को रेसियोमा चाहिँ 4 करोड कित्ता यसले चाहिँ राइट सेयर चाहिँ निष्कासन गर्नेछ। अब यसको फाइनेन्सियल इन्डिकेटर पेड अप क्यापिटलमा त 8% वृद्धि छ होइन। पेड अप क्यापिटल भने 8% यसले बोनस दिएको थियो भने 8% बढ्ने भइहाल्यो होइन। अब यसपालि झन् 21%ले बढ्ला अब रिपोर्टमा चाहिँ, किन 21%ले बोनस सेयर दिँदैछ होइन। अब रिजर्भ एन्ड सरप्लस पनि यसले 23%ले बढाएको छ है। अब रिजर्भमा चाहिँ 3 अर्ब 16 करोड 96 लाख 50 हजार कम्पनीको चाहिँ रिजर्भमा पनि रहेछ है पैसा। अब ऋण चाहिँ यसले घटाएको छ, ऋण घटाउनु चाहिँ ठिकै हो होइन, 18%ले ऋण घटेको छ। करेन्ट लाइबिलिटी पनि यसको चाहिँ बढेको छ है, 33%ले बढ्यो। अब करेन्ट एसिड चाहिँ सामान्य घटेको छ, 4%ले घटेको छ। टोटल एसिड भनेको 3%ले बढेको छ यसको होइन। अब टोटल रेभेन्यू चाहिँ यसको 8%ले बढेको छ है। अब यसको ग्रस प्रोफिट पनि बढेको छ, ग्रस प्रोफिट चाहिँ 6%ले बढेको छ। अपरेटिङ प्रोफिट पनि यसको 8%ले बढेको छ। नेट प्रोफिट 116%ले बढेको छ है। 90 करोड 27 लाख 23 हजार यसको चाहिँ नेट प्रोफिट छ होइन। नम्बर अफ सेयर त अब बढ्ने भइगयो, किन बोनस दिएपछि बढ्ने नै हो होइन। अब यसको इपिएस पनि बढेको छ है। यसको इपिएस भनेको गत वर्षको लास्ट क्वार्टर भन्दा अहिलेको यो लास्ट क्वार्टरमा चाहिँ 100.91%ले चाहिँ वृद्धि भएको रहेछ। पहिला चाहिँ यसको इपिएस भनेको 11.89 यसको इपिएस थियो भने अहिले चाहिँ 23.88 यसको इपिएस कायम भएको छ होइन। अब यसको बुक भ्यालु पनि यसको बढेको छ है। पहिला चाहिँ 173 थियो भने अहिले चाहिँ 6.16%ले बढेर 183.85 चाहिँ यसको बुक भ्यालु रहेको छ होइन। अब रिटर्न अन इक्विटी यसको चाहिँ पहिला चाहिँ 6.86% थियो भने अहिले चाहिँ 89.24%ले बढेर 12.99% चाहिँ रिटर्न अन इक्विटी चाहिँ यसको कायम भएको छ। हाइड्रो पावर सेक्टरको यो सास ऊर्जा कम्पनी लिमिटेडले यो वर्ष एकदमै आक्रामक डिभिडेन्ड दिएको छ होइन। राइट सेयर पनि राम्रै दिनेवाला छ भने अब यसको मार्केट प्राइस बढ्छ होला, सायद योभन्दा अझै बढ्ने होला। 21% बोनस सेयर चाहिँ कहिलेसम्म कायम सेयरधनीहरूले प्राप्त गर्ने भन्ने सम्बन्धमा चाहिँ यसको अहिलेसम्म चाहिँ बुक क्लोज मिति चाहिँ तोकिएको छैन। बोनस सेयर पनि यसको चाहिँ आजै घोषणा भएको हो होइन, आजै घोषणा भएको भएर यसको चाहिँ बुक क्लोज मिति अझैसम्म तोकिएको छैन होइन। यदि यसको बुक क्लोज मिति तोकिन्छ भने बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म तपाईँहरूले यो कम्पनीलाई किन्नुहुन्छ अथवा तपाईँ होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीको सेयरधनी बन्नुहुन्छ, सेयरधनी किताबमा तपाईँ नाम दर्ता गराउनुहुन्छ र यो कम्पनीले घोषणा गरेको बोनस तपाईँले चाहिँ मजाले प्राप्त गर्न सक्नुहुन्छ। बोनसको लागि चाहिँ बुक क्लोज मिति अलग तोकिन्छ, त्यो बेलाको चाहिँ बोनसको लागि मात्रै हुने भयो भने राइट सेयरको लागि फरक बुक क्लोज मिति हुन्छ भने यो डिभिडेन्डको लागि चाहिँ फरक बुक क्लोज मिति हुन्छ। तपाईँले चाहिँ यो ध्यान दिनु होला होइन। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।